मान्छे नै अलिक भावुकै टाइपको छु सर म, त्यो कारणले गर्दाखेरि नि अलिकति स्याड गीतहरू बढी चाहिँ मनपर्छ मलाई आफूलाई होइन, अलिकति रोदनका गीतहरू, दुःख पीडाको गीतहरू।
एक्जाम्पल पनि गर्छु। जस त्यो मान्नुहुन्छ,
हजुर, मान्छे जम्छु भन्दा पनि जस मलाई मनपर्छ।
त्यो मान्नुहुन्छ भनेको स्याडमा म अलिकति जम्छु भन्ने चाहिँ मान्नुहुन्छ।
हजुर,
रोमान्टिक गीत कति गाउनु भएको छ? गाउने गायकीमा छु है म यति बेला चाहिँ।
गायकीमा चाहिँ रोमान्टिक चाहिँ अलि न्यूनै छन्।
न्यून छन्। स्याड सङ त आफैले धेरै गाउनु भएको छ।
हजुर।
यहाँको अत्याधिक चलेका थुप्रै गीतहरू चलेका छन्, त्यसमध्ये एउटा दुईवटा छान्नु पर्दा एउटा भिरको बाटो अत्याधिक चलेको, अनि अर्को एउटा छ, म एकछिनमा आउँछु तपाईँसँग।
हजुर सर।
अनि त्यसपछि एउटा छ तिमी नबोलेकै राम्रो होइन, सुरुमा सुन्दाखेरि चाहिँ यो भन्न के खोजेको भन्ने सुनिन्छ, तर त्यसको मिठास अलग छ। यो दुईवटा गीत मैले यहाँको छान्नु पऱ्यो भने दुईवटा, एक र दुई छान्नु पऱ्यो भने यो दुईवटा गीत छान्छु। यो दुईवटा मध्ये एउटा गीत कुनै थोरै गुनगुनाइदिनुपर्छ।
कुन गाउँ?
अस्पतालमाबाट सुरु गर्दा पनि भयो अथवा भिरको बाटैबाट सुरु गर्दा पनि भयो होला।
भिरको बाटो दुइटै उस्तै नै छन्।
हजुर,
अब त्यो श्रोताहरूले एकदमै माया गर्नुभएको गीत, बढी एउटा चाहिँ पब्लिकमा चाहिँ रुचाइएको गीत पनि भिरको बाटो भएर अलिकति प्राइमेरी टर्निङ पोइन्ट नै भन्नुपर्छ सर त्यसलाई चाहिँ होइन।
भिरको बाटो अलिकति बढी जस्तो लाग्छ।
त्यो कारणले गर्दा म भिरको बाटो चाहिँ रोजेँ अहिलेलाई।
हजुर,
घाँटी फेरि अलिक चिसो भएको राजा, अब यो कस्तो छ भन्दा चाहिँ अलिकति
कफी पिउँदै गाउनुपर्छ, तातो हुँदै गाउनुपर्छ।
अस्ति चाहिँ यसो घुमघाम नि भयो साथी साथी एक दिन, त्यो चिसोले अलि हावाले, त्यो कारणले गर्दा अलिकति खोकी पनि ठिक भइसकेको छैन।
अलि माथि माथि जानुभएछ चिसो चिसोमा। हजुर,
त्यति पर्फेक्ट त आज चाहिँ नभन्न सक्छ, अलिअलि गाउने कोसिस चाहिँ गर्छु है।
हजुर।
भिरको बाटो हिँड्नु पर्छ, चप्पल समाई गाउँमा हजुर, मलबल माथि मलमल कपडा तिमीले टेक्ने ठाउँमा हजुर।